सोलुखुम्बु जिल्ला आफैमा रेकर्ड होल्डर, विश्व प्रख्यात सर्वोच्च शिखर सगरमाथा विश्वकै अग्लो, त्यो सोलुखुम्बुमा विश्व रेकर्ड कायम गर्ने दर्जनौ मित्रहरूको स्मरण गर्दै म यहाँहरू समक्ष यहाँहरूको निम्तो स्वीकार गरेर आइपुग्न पाउँदा मलाई खुसी लागेको छ। विकट सोलु जिल्ला भनेपछि विकट जिल्ला मानिन्छ। म पुग्न पाएको छुइनँ, म निकट भविष्यमा पुग्नेछु। त्यो सोलु जिल्लाको पनि बाखाखाली गाउँ माप्पे दुधकोशी गाविस पक्कै पनि दुर्गम होला। म जन्मेको भोजपुरको सिन्द्राङ जस्तै होला। त्यो ठाउँमा हजुरहरूले आजभन्दा 50 वर्ष अगाडिदेखि विद्यालय स्थापना गरेर आज स्वर्ण महोत्सव मनाउनु भएर त्यसको समापन दिनमा यहाँहरूलाई समस्त यहाँहरूको योगदानलाई सम्मान गर्दै कदर गर्दै यस बाखाखाली माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरूले धेरै योगदान दिनुभयो र सम्मान पाउनुभयो है। म पनि केही दिउँ भन्ने मलाई रहर लागेको छ। के दिउँ त म यहाँहरूलाई भन्दाखेरि म सपना दिन्छु। सपना बिना हामी सफल हुँदैनौँ। यो संसारमा सपना बोक्ने मान्छेहरू धेरै सफल भएका छन्। हाम्रा आदरणीय शिक्षक महोदयहरूले बुकमा लेखिएको, किताबमा लेखिएको पाठहरू पढाएर धेरै विद्वान उत्पादन गर्नुभयो होला। कति सरहरूले सपना बाँड्नुभयो, बाँड्नु भएन? यदि बाँड्नु भएको छैन भने आजदेखि बाँड्नुहोस्। यो सपना बाँड्ने क्रममा म दुई चारजना मान्छेहरूको स्मरण गराउन चाहन्छु। तपाईँहरूकै सोलुखुम्बु जिल्लाको एकजना व्यक्ति, उहाँको जन्मिने बित्तिकै उहाँ बुवा बित्नु भएछ। बुवा चाहिँ के अरे आर्थिक व्यवस्थापनको महत्त्वपूर्ण कडी, बुवा बित्नु भएछ। प्राथमिक स्कुल 5 क्लाससम्मको स्कुल पुरा गरेपछि उहाँ अर्को गाउँमा स्कुलमा जान सक्नु भएन। अब उहाँकोमा वैकल्पिक एउटै मात्र बाटो थियो, भेडा गोठाला। उहाँ भेडा गोठाला गर्दै हुनुहुन्थ्यो। पारी अर्को गाउँको बुक लिएर खल्तीमा गएर पढ्नुहुन्थ्यो। अनि उहाँले सपना बुन्नुभयो, यो भेडा गोठालाको सरदार हुने सपना देख्नुभयो। भेडा गोठालाको सरदार हुँदाखेरि वर्षमा भेडा पालकहरूले एउटा एउटा भेडा दिन्थेछ, त्यसबाट केही आर्थिक झगडा हुन सक्थ्यो। उहाँले त्यो भेडा पालकको सपना देख्नुभयो। भेडा पालकको सपना देख्नको लागि अलिकति धेरै भेडा हुनुपर्ने र पारी गाउँको दुई चारवटा 15-20वटा भेडा जोड्न खोज्दै हुनुहुन्थ्यो। त्यो पनि काकाले फसाउनु भएछ। काकाले भेडा गोठालाको सरदार हुनुभयो। त्यसपछि उहाँ विरक्तिएर आफ्नो भेडा पनि काकालाई बुझाएर उहाँ काठमाडौँ आउनुभयो र ट्रेकिङ योजनामा एउटा पहिले सुरु त पोर्टरबाट सुरु गर्नुभयो। एकजना शहीद शुक्र माविको शिक्षकसँग भेट भएर उहाँले पढ्ने सपना देखाउनु भएछ। म त पढ्न पाइनँ, 5 क्लासदेखि पढ्न पाइनँ। उहाँले शहीद शुक्र माध्यमिक विद्यालयमा 8 क्लासमा भर्ना गरिदिनु भएछ। टुरिस्टको मौसममा श्रमिक भएर अनि उहाँ पढ्दै जाँदा सरस्वती क्याम्पसबाट आइकम पास गर्नुभयो। त्यही बिचमा उहाँ अमेरिका जाने सपना जाग्यो उहाँलाई। अमेरिका पुग्नुभयो। अमेरिकामा पुगेपछि के गर्ने त भन्दाखेरि नेपालीहरू के गर्छन्, कसरी बाँच्या छन्, कि त होटल व्यवसायमा श्रमिक र केही भनेपछि कोही धेरै जसो ट्याक्सी ड्राइभर रहेछन्। उहाँले नेपालमै ट्याक्सी सिकेर जानुभयो। त्यसको 3 वर्षपछि उहाँले आफ्नो परिवार र दुईटा छोरा न्युयोर्क झिकाउनु भयो। अब मेरो जिन्दगी त भेडा गोठालाबाट सुरु भएर यहाँसम्म आइपुगे, मेरा छोराहरूलाई त केही कुरा दिनुपर्छ मैले भन्ने सपना देख्नुभयो उहाँले। के गरौँ त भन्दाखेरि खेलकुदतिर पनि छोराहरूलाई चाहिँ लगाइराखौँ भन्दाखेरि त्यसमा नेपालीकै एउटा ज्याक्सन हाइटमा एउटा कराटे क्लब खुलेछ।
त्यहाँ छोराहरूलाई कराटेमा चाहिँ के अरे नाम लेखाइदिनु भयो। अनि छोराहरूलाई पुऱ्याउने ल्याउने क्रममा अब समय बित्दै गयो। उहाँले सुरुदेखि त पर कुनामा बसेर हेर्दै जानुभयो। उहाँले आफैले फेरि कराटे सिक्न थाल्नुभयो र आज उहाँ दुईटा सर्टिफिकेटको इन्टरनेसनल एम्पायर कोचको रूपमा उहाँ अमेरिकामा व्यस्त हुनुहुन्छ। उहाँको नाम हो पर्खी खालिङ राई। उहाँले सपना बुन्नुभयो, बाध्यतावश भेडा गोठालाबाट लिएर अन्तर्राष्ट्रिय डबल इन्टरनेसनल एम्पायर हुनुहुन्छ अहिले। म उहाँलाई यहाँबाट सल्युट गर्छु। उहाँले यो सपना नदेखेको भए आज के हुन्थ्यो? त्यसैले आज हर हाम्रा स्कुलका, हर हाम्रा घरका बाटाघाटामा रुमलिरहेका सबै नानीहरूलाई सपना दिनुपर्छ, सपना बाँड्नुपर्छ। म त्यो सपना बाँड्ने गरेको छु र आज यो माहौलमा तपाईँहरूलाई सपना दिन चाहन्छु, सपना बाँड्न चाहन्छु। संयोगवश यहाँ सबैभन्दा शिखर सगरमाथा, त्यो सगरमाथामा सबैभन्दा पहिलो पाइला टेक्ने सोलुखुम्बुको तेन्जिङ नोर्गे शेर्पा, बिना अक्सिजन सगरमाथामा बस्ने, धेरैपल्ट सगरमाथा चढ्ने, छोटो समयमा सगरमाथा चढ्ने, सबै रेकर्ड होल्डर, विश्वविख्यात रेकर्ड होल्डर सगरमाथाहरू हुनुहुन्छ। यहाँ हामी बिचमा दुईजना हुनुहुँदो रहेछ, पूर्ण राई र उहाँ हाम्रो सोनी राई, 16 वर्षमा डबल डान। तपाईँहरूलाई म स्वागत गर्छु, सम्मान गर्छु। यस क्रममा, यो सपना देख्ने क्रममा भोलि कस्ता कस्ता महान मान्छेहरू जन्मिन सक्छन्, त्यस्ता महान मान्छेहरू जन्माउन हिजो अतीतका मान्छेहरूको जीवन कहानीबाट शिक्षा लिनुपर्छ। म सरसर्ती अघि पर्खी खालिङपछि म दुईजना व्यक्तिको नाम लिन्छु। ती व्यक्तिहरूको जीवनको छोटो कुराबाट हामी सपना बनाउन सक्छौँ। 2224 राज्य नेपाल हुनुभन्दा अगाडि 2224 राज्यमध्ये एउटा लमजुङ राज्य थियो। त्यो लमजुङ राज्यमा यशोब्रह्म शाह भन्ने राजा थिए। उसका दुईटा छोरा थिए, नरहरि शाह र द्रव्य शाह। बाउ राजा, बाउपछि ठुलो दाजु राजा हुने। म किन राजा हुन नपाउने, म पनि राजा हुन्छु भन्ने सपना देख्यो। त्यही द्रव्य शाहले लिगलिग कोटमा भाग लिएर राजा भए। कालान्तरमा त्यही गोर्खा राज्य आज नेपाल भएको छ। एउटा सपना। राजकुमार हो, भत्ता खाएर बस्थ्यो, राजा हुने सपना नदेखेको भए कहाँ राजा हुन्थ्यो? उदाहरण number 2, Napoleon Bonaparte. Napoleon Bonaparte Italian हो। बुवा आमाले 9 वर्षमा फ्रान्समा बसाइ सराएर ल्याए। ए इटालियन इटालियन भनेर इटालियन केटा के अरे फ्रेन्च केटाहरूले अलवेज स्कुलबाट बुलिङ गर्थे, उसलाई ऱ्याग गर्थे। उसले त्यो बुलिङ भइराखेको बेला, अपमानित भइराखेको बेला उसले सपना देख्यो, पख तिमी फ्रेन्चहरूलाई बढ्न त दे मलाई, तिमीहरूलाई तिमीहरूको देशबाट नै भगाउन सकिन भने म नेपोलियन बोनापार्ट होइन। उसले 14 वर्षको उमेरमा सैनिक कलेज भर्ना लिए। 16 वर्षको उमेरमा ऊ लेफ्टिनेन्ट भए, 22 वर्षको उमेरमा जर्नल भए, 24 वर्षमा त्यहाँको सम्राटलाई अपदस्थ गरेर सम्राट भए। 26औं वर्षमा उसको विश्व जित्ने सपना, विश्व जित्ने अभियानमा चारैतिर सेना फैलाउँदा पराजित भएर पतन भए, त्यो अलग कुरा। तर सपना बुन्ने र सफल हासिल गर्ने कुरामा यी दुई कुराहरू उदाहरणीय छन्। त्यसैले हामी समस्त सोलुवासी आदरणीयवासीहरूलाई म निवेदन गर्छु, सोलुमा तपाईँ सबै जिल्लालाई हिम चितुवाको जिल्ला पनि भन्छ। अहिले मेरो भोजपुरको पारिपट्टि एकजना चेली जन्मिया छ, मिरा राई। असफल जनसेना भनेर फालिएको उसले संसार अल्ट्रा म्याराथोनमा जितेर देखाए। हामी घाँस काट्न जान्छौँ, हामी दाउरा काट्न जान्छौँ, हामी पानी पथेर जान्छौँ, हामीलाई एक्सर्साइज भइराखेको छ, हाम्रो बेसिक क्याम्प त्यही छ। हामी सगरमाथामा पटक पटक चढेका मान्छे। अब हामीले विश्व जित्न के नै बाँकी छ? सपना बुनौँ हरेक विधामा।
गरौँ। सोलुखुम्बु, भोजपुर, ताप्लेजुङ, जहाँ जहाँ हाम्रो हिमाली जिल्लामा तपाईँ हामी बस्ने हाम्रो थारथलो, त्यहाँका हाम्रा सन्तानलाई सपना दियौँ भने विश्व विजेता हुन्छन्। खेलकुद हाम्रो सबैभन्दा उर्वरा फिल्ड हो। बिहान उठेदेखि बेलुकासम्मको काम धन्दाबाट हामी एक्सर्साइज गर्छौँ भने कोही ब्याडमिन्टन, कोही टेनिस, कोही धेरैजसो एथलेटिक्समा सपना देखाउनु होला। स्कुल आउँदा र जाँदा 2-3 घन्टा पार गर्नुपर्छ, त्यसैमा उहाँहरूको प्र्याक्टिस हुन्छ। यसरी म आज तपाईँहरूको स्वर्ण महोत्सवको उपलक्ष्यमा यिनै अनुभव, यिनै भावना, यिनै सपनाहरू देखेर सँगालेर यहाँहरूसँग बाँडेर म खुसी भएको छु। यस क्रममा म यहाँहरूलाई निवेदन गरौँ, यदि नेपोलियन बोनापार्टको जस्तो सपना बोक्ने हो भने बाराक ओबामाको जीवन 3 जेनेरेसनको अध्ययन गर्ने हो भने के अमेरिका पुगेको सोलुका निवासीहरूका सन्तान राष्ट्रपति बन्दैनन् अमेरिकामा? फ्रान्समा पुगेका मान्छेहरू फ्रान्सका राष्ट्रपति हुँदैनन्? सपना बोक्नुपर्छ। त्यसैले हिजो हामी लडाइँका मैदानमा हामीलाई प्रयोग गरियो विस्तारवादीहरूले, साम्राज्यवादीहरूले गोर्खाली सेना गठन गरेर बन्दुकको भरमा हामीले संसार जित्यौँ। अब सोच र सङ्कल्पबाट विश्वको शासक बन्ने सपना देखाउन सक्दैनौ र? सक्छौ। यो सपना तपाईँहरूलाई धन्यवाद।